पछिल्लो समय अस्ट्रेलिया, क्यानाडा, जापान, अमेरिका जस्तै लन्डन पनि धेरै विद्यार्थीहरूको अध्ययनका लागि होस्, चाहे यहाँ आएर वर्क पर्मिटमा जानको लागि होस् अथवा ट्राभल गर्नको लागि, आफूलाई प्रोफेसनल बनाउनका लागि धेरै स्टुडेन्टहरूको रोजाइको गन्तव्य बन्ने गरेको छ, धेरैको डिमान्ड बन्ने गरेको छ। तपाईँ प्रोसेसिङको क्रममा हुनुहुन्छ, स्टडी गर्न आउँदै हुनुहुन्छ, चाहे तपाईँ मास्टर्स गर्न आउनुहोस्, चाहे तपाईँ ब्याचलर्स गर्न आउनुहोस्, होइन, प्रोसेसिङको क्रममा तपाईँले भिजा पाउनुभन्दा अगाडि ट्युसन फी हाल्नुपर्छ, धेरैलाई थाहा हुनसक्छ। सो ट्युसन फी हाल्दै गर्दाखेरि तपाईँलाई नेपालका कन्सल्टेन्सीहरूले भनेको हुँदैन, युकेका युनिभर्सिटीहरूले फी पेमेन्टको लागि स्टुडेन्टलाई कस्तो रुल्सहरू लागू गर्छन् त, हामीले के के सुविधा पाउन सक्छौँ अथवा फी तिर्नको लागि के के हुन्छ त्यहाँको नीति नियमहरू, इन्स्टलमेन्ट भन्ने हुन्छ कि हुँदैन, नेपालमा हामीले आधी तिर्ने त्यसपछि बाँकी तिर्ने स्कुल कलेजको फी जस्तै त्यहाँको त्यस्तो हुन्छ कि हुँदैन, होइन? यो रहस्यभित्र रहेको सत्य तथ्य जानकारी आजको यो विशेष भिडियो मार्फत दिने कोसिस गरेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। साथै पुरा भिडियो हेरिसक्नु भएपछि एक लाइक, एक सेयर र एक कमेन्ट पनि जरुर गर्न नछुटाउनुहोला, जसले मलाई आगामी दिनमा यस्तै किसिमका भिडियोहरू बनाउन चाहिँ मोटिभेसन मिल्नेछ, होइन, इन्करेजमेन्ट मिल्नेछ। ढिला नगरिकन आजको विशेष भिडियोलाई सुरु गरौँ है त। बेलायतबाट सूचना पार्टी.कम लन्डनको अर्को विशेष नयाँ एक्सक्लुसिभ भिडियो सामग्रीमा तपाईँहरू सबैजनालाई चाहिँ विशेष विशेष स्वागत छ। गुड मर्निङ अनि दर्शन नमस्ते। आशा छ विश्वको जुनसुकै ठाउँ अनि क्षेत्रमा रहेर पनि तपाईँ मेरो च्यानलमा जोडिनु भएको छ, मेरो यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजना फिट एन्ड फाइन हुनुहुन्छ। मेरो पनि सबै ठिकै छ। बेलायतको मौसम यति बेला बाहिर पानी पर्न लागिरहेको छ, तर भित्र चाहिँ मैले भिडियो सुट गर्दाखेरि चाहिँ टी सर्ट लगाएर बसिरहेको छु। अनि आजको भिडियो के विषयमा रहनेवाला छ भनेर मैले हाइलाइटमा थोरै कुरा जोडेको थिएँ। पछिल्लो समय बेलायत अध्ययन गर्न आउने धेरै विद्यार्थीहरूको सङ्ख्या बढेको छ, डिमान्ड एकदमै बढेको छ। काम नपाउने, रुम नपाउने, होइन, अनि स्क्याम ठगी धन्दाहरू, विद्यार्थीबाट पैसा लुट्ने, यस्ता किसिमको घटनाहरू पनि आइरहेका छन्। रियालिटी, विद्यार्थीहरूको यो कन्डिसन के कस्तो छ भनेर यो किसिमका यो क्षेत्रका भिडियोहरू पनि हामी आगामी दिनमा बनाउँदै जानेछौँ। तर आजको हाम्रो भिडियोको मेन टपिक, मेन पोइन्ट भनेको चाहिँ तपाईँ बेलायत अध्ययन गर्न आउँदै गर्दाखेरि, लन्डन आउने सोच हुँदै गर्दाखेरि नेपालमा तपाईँले नेपालबाट यहाँको युनिभर्सिटीहरूलाई चाहिँ ट्युसन फी तिर्नुपर्छ, होइन? ट्युसन फी नतिरिकन तपाईँले भिसा पाउनुहुन्न, भिसा एप्लाई गर्न तपाईँले मिल्दैन। ट्युसन फी तिर्ने केसमा चाहिँ नेपालका कन्सल्टेन्सीले तपाईँलाई भनेको हुँदैन अथवा त्यो कुरा भन्दैन कि 50% तिरेर जा अनि त्यहाँ गएर मजाले काम गर्ने, कमाउने अनि तिर्ने भनेर मात्रै तपाईँलाई धेरै सपना बाँडेको हुन्छ, होइन? तर यहाँको इन्स्टलमेन्ट जुन हुन्छ, किस्ता किस्तामा फी तिर्न मिल्छ, फी तिर्नुपर्छ, होइन? यहाँबाट 50% तिरेर जाने बित्तिकै त एक डेढ महिना नहुँदै पैसा माग्छ भनेर चाहिँ हामीलाई भन्दैन, किनभने त्यो कन्सल्टेन्सीले कहिले पनि भन्न चाहँदैन, विद्यार्थीलाई त्यस्तो कुरा कहिले पनि भन्दैन। तर विद्यार्थीले कति बेला आएर समस्या फेस गर्छ भने जब लन्डन आउँछ, लन्डन आइसकेपछि यहाँको युनिभर्सिटीहरूले तपाईँलाई 50% तिरेर आउनुभएको छ, 60% तिरेर आउनुभएको छ, म्याक्स 80% तिरेर आउनुभएको छ भने पनि एक महिना डेढ महिना पढेको नहुँदै ट्युसन फीहरू माग्छ। सो तपाईँले युनिभर्सिटी फी तिर्ने बेलामा चाहिँ तपाईँ कुन युनिभर्सिटीमा आउँदै हुनुहुन्छ, कुन कोर्समा तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको ट्युसन फी कति छ, तपाईँले कति तिर्नुपर्छ, कसरी तिर्नुपर्छ, तपाईँको युनिभर्सिटीले तपाईँलाई युनिभर्सिटीको फी तिर्ने बेलामा के कस्तो फेसिलिटी दिन्छ अथवा के कस्तो प्रावधानहरू दिन्छ, यो विषयमा चाहिँ तपाईँले जानकारी लिइराख्नुहोस्, कन्सल्टेन्सीसँग राम्रोसँग काउन्सिलिङ गर्नुहोस्, सोध्नुहोस् भन्ने उद्देश्य राखेर यो भिडियो मार्फत मैले तपाईँलाई केही सूचना दिन खोजेको हो। जस्तो म पढिरहेको युनिभर्सिटीको मेरो फी भनेको 13,000 छ भने मैले 50% इनरोलमेन्ट हुने बेलामा जुन मेरो पढाइ सुरु हुन्छ मैले त्यो तिर्छु। मैले एक डेढ महिना पनि भएको छैन, एक महिना पुग्न लाग्यो होला फी तिरेको, होइन? अनि बाँकी फी चाहिँ मेरो पढाइ सक्नुभन्दा अगाडि नै मैले तिर्नुपर्ने हुन्छ। जुन एक वर्षको फी चाहिँ मैले 50% आधी तिरेँ, त्यसपछि दुईवटा इन्स्टलमेन्ट दिन्छ, त्यो बाँकी भएको फीको 50-50 गरेर तिर्नुपर्छ, होइन? कतिपय कन्सल्टेन्सीहरूले हामीलाई यो कुरा भनेको हुँदैन, होइन? कतिपयले भन्ला, तर म्याक्सिममले भन्दै भन्दैन, हामीले सोध्दैनौँ, उनीहरूले पनि हामीलाई त्यो कुरा भन्दैन। मेरो कन्ट्याक्टमा आएको एक दुईजना भाइहरूको एक्सपिरियन्स अनुसार चाहिँ मैले तपाईँलाई सुनाउँदैछु। सो व्यक्तिको नाम नतोकौँ, कन्सल्टेन्सी अथवा युनिभर्सिटीको नाम पनि त्यो प्राइभेसीको हिसाबले मैले भिडियो मार्फत लिक गरिनँ, होइन? ट्युसन फी तपाईँको 12,000 छ, तपाईँ इनरोलमेन्ट जुन भन्छ, एडमिसन भनौँ न त्यसलाई, होइन? फर्स्ट इयर सकेर ब्याचलर सेकेन्ड इयरमा जाँदै गर्दाखेरि तपाईँले तिर्नुपर्छ 12,000। तपाईँले 50% पनि चान्स पाउनु भएन, 60% पनि पाउनु भएन, तपाईँले कुनै पनि इन्स्टलमेन्ट किस्ता किस्तामा तिर्ने अधिकार त्यहाँ तपाईँलाई छुट छैन, तपाईँले फुल पेमेन्ट गर्नुपर्ने हुन्छ। अब आफै सोच्नुहोस्, यहाँ आएर तपाईँले राम्रोसँग काम पाउनु भएको हुँदैन, एक वर्षमा तपाईँ राम्रो सेटल पनि भएको हुनुहुँदैन, होइन? अनि तपाईँले त्यो मिनिमम तपाईँले सेभ गर्नुभयो भने 3-4 हजार र म्याक्सिमम भनेको 5 हजारसम्म सेभ गर्नु होला, यदि तपाईँले काम पाउनु भएको छ भने। होइन भने त्यो केसमा तपाईँले नेपालबाटै त्यो रकम मगाउनु पर्ने हुन्छ। यहाँ तपाईँले अब सरसापट लिनु होला, 2-3 हजारसम्म मिल्ला, तर म्याक्सिमम 11,000 भनेको it's a big amount, होइन? त्यो कुनै हालत पनि सम्भव हुँदैन। र तपाईँले नेपालबाट मगाउँदै गर्दाखेरि पनि तपाईँको फ्यामिलीले एकै पटकमा 18-19 लाख, 20 लाख भनेको कसैले पनि मेरो छोराछोरीलाई मैले फी हालिदिनुपर्छ भनेर सेभ गरेर राखेको हुँदैन र त्यत्रो अमाउन्ट भनेको it's a big amount, होइन? सो तपाईँले कुन कन्सल्टेन्सीबाट काम गर्दै हुनुहुन्छ, तपाईँ कुन कन्सल्टेन्सी मार्फत तपाईँ कुन युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भनेर चाहिँ एकपटक बुझ्नुपर्ने हुन्छ। जस्तो कुनै युनिभर्सिटीको चारवटा पाँचवटा इन्स्टलमेन्ट पनि हुन्छ, कुनैको मिनिमम भनेको तिनवटा इन्स्टलमेन्ट हुन्छ। 50%लाई एउटा इन्स्टलमेन्ट मानौँ, त्यसपछि बाँकी भएको 50%लाई हाफ हाफ गरेर तपाईँले तिर्न मिल्ने हुन्छ। अथवा तपाईँले पैसा छैन, गाह्रो पऱ्यो भने तपाईँले युनिभर्सिटीले के चान्सेस दिन्छ भने जति छ तसँग अहिले तिर, त्यसपछि बाँकी भएको पैसा चाहिँ तिनवटा चारवटा इन्स्टलमेन्ट गरेर तिर भनेर यो सुविधा दिन्छ। तर सबै युनिभर्सिटीले दिँदैन, होइन? मैले अघि पनि भनिहालेँ, कुनै युनिभर्सिटीले तपाईँको म्याक्सिमम् 14,000 फी छ भने तपाईँलाई फुल तिर्नुपर्छ तपाईँ इनरोलमेन्ट हुने बेलामा अथवा पढाइ भएको आधी पुगेपछि। तपाईँले कुनै पनि छुट पाउनुहुन्न, तपाईँले कुनै पनि इन्स्टलमेन्ट त्यसमा चाहिँ लिन मिल्दैन, उनीहरूले दिँदैन। तपाईँले नेपालबाट फी हाल्दै गर्दाखेरि म जाने युनिभर्सिटी र मेरो कोर्समा चाहिँ मैले कतिवटा छुट पाउँछु, इन्स्टलमेन्ट पाउँछु, कति कति किस्ता गरेर मैले फी तिर्न मिल्छ, होइन? मैले एउटा 50% त तिरेर जाँदैछु, त्यहाँ गइसकेपछि मलाई यो ट्युसन फी चाहिँ कति टाइम माग्छ भनेर कन्सल्टेन्सीसँग, काउन्सिलरसँग बुझ्नु होला, होइन? भोलि उनीहरूले के भन्छ, मजाले त्यहाँ जाने हो, काम पाइहाल्छ, मजाले छाप्ने हो, 2000 3000 पाउन्ड छाप्ने हो, होइन? अनि कमाएर तिर्ने भनिन्छ। तर त्यो रियालिटी यहाँ आएर मिट हुँदैन। रियालिटी यहाँको अलग छ, उनीहरूले भनेको कुरा र यहाँको सत्यता चाहिँ फरक छ। सो यो भिडियो मार्फत म तपाईँहरू जो जतिले भिडियो हेर्दै हुनुहुन्छ, जो जति भोलिका दिनमा लन्डन आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने तपाईँले कुन कन्सल्टेन्सी मार्फत काम गर्दै हुनुहुन्छ, कुन युनिभर्सिटीमा तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको कुन कोर्स हो, तपाईँको फी पेमेन्टको क्राइटेरिया के छ, तपाईँले इन्स्टलमेन्ट पाउनुहुन्छ कि पाउनुहुन्न, होइन, कति किस्ताबन्दीमा तिर्न मिल्छ, नेपालबाट 50% तिरेर आउने, यहाँ आएर त्यो बाँकी भएको पेमेन्ट जुन रकम हुन्छ ट्युसन फी, त्यो चाहिँ कति टाइममा तिर्नुपर्छ, सम्पूर्ण कुराको जानकारी लिएर सम्पूर्ण कुराको विषयमा एउटा राम्रो काउन्सिलिङ गरेर मात्रै युकेको लागि अगाडि बढ्नु होला, होइन? मैले डिमोटिभेट गर्न खोजेको होइन, तर सत्य तथ्य बुझेर आउनुभयो भने भोलिका दिनमा तपाईँलाई सजिलो हुन्छ। अब यहाँ तपाईँले काम पाउनु भएको हुँदैन, होइन? एक महिना नपुगी फेरि रेन्ट तिर्नुपर्ने हुन्छ, ल्याएको पैसा सपिङ, रुम रेन्ट, डिपोजिट तिर्दै सकिसकेका हुन्छ, रेन्ट तिर्ने पैसा हुँदैन, त्यो ट्युसन फी कहाँबाट तिर्ने? फर्स्ट इयर जसो तसो गरेर तपाईँले कटाउनुहुन्छ, सेकेन्ड इयरमा तपाईँले 12,000 पाउन्ड एकचोटि ल्याएर कहाँबाट तिर्ने, होइन? सो यी यस्ता सानातिना कुराहरू, सानातिना मिस्टेकहरू, कन्सल्टेन्सीलाई मात्रै गल्ती देखाउनु, कन्सल्टेन्सीलाई मात्रै गलत भन्नुभन्दा पनि उनीहरूको एक हिसाबमा गलतहरू, तर हामी पनि कति ठाउँमा चुकिरहेका हुन्छौँ। कन्सल्टेन्सी सबै काम गरिदिन्छ, काउन्सिलरले मेरो सबै कुरा हेरिदिन्छ भनेर हामी चुपचाप लागेर बस्यौँ, सबै कुरा उनीहरूलाई सोली छोडिदियौँ भने भोलिका दिनमा समस्या हामीलाई आउँछ, त्यहाँ हामी पनि रेस्पोन्सिबल, हामी पनि जिम्मेवार हुन्छौँ। सो एब्रोड स्टडी गर्न आउँदै हुनुहुन्छ, विशेष गरी लन्डन आउँदै हुनुहुन्छ भने तपाईँ कुन युनिभर्सिटीमा आउँदै हुनुहुन्छ, मैले अघि पनि भनिहालेँ, कति तपाईँको ट्युसन फी हो, तपाईँले कति इन्स्टलमेन्टमा तिर्न मिल्छ, पाउनुहुन्छ, नेपालबाट तिरेको फी र यहाँ आइसकेपछि बाँकी फी तपाईँले कतिमा तिर्न सकिन्छ, होइन? त्यो नेपालमा राम्रोसँग बुझेर आउनु होला। प्लस यहाँ आएर तपाईँले युनिभर्सिटीको फाइनेन्स टिमसँग बसेर मजाले कुरा गर्नुभयो, मिटिङ गर्नुभयो भने उनीहरूले तपाईँलाई मजाले डिस्क्राइब गरिदिन्छ, एक्सप्लेनेसन दिन्छ कि के कस्तो हो भनेर। सो आजको भिडियो विशेष गरी मेरो एक दुईजना कन्ट्याक्टमा रहेको भाइ प्लस सिनियर दाईको एउटा एक्सपिरियन्सको हिसाबले मैले भिडियो बनाउन मिल्यो र यो टपिक पनि भयो। भोलिका दिनमा आउनेहरूलाई सहज होस्। अब जो आइसक्नु भएको छ उहाँहरूलाई त गाह्रो पर्छ नै अवश्य, होइन? त्यसमा हामीले कसरी हेल्प गर्न सकिन्छ भन्ने कुरा हो। तर जो नयाँ आउन सोचिरहनु भएको छ अथवा नयाँ आउन लाग्ने तयारीमा हुनुहुन्छ भने तपाईँले भिडियो हेर्दै गर्दाखेरि चाहिँ ए यस्तो रहेछ है, यस्तो हो नि त, भोलि मलाई गएर त्यस्तो हुनसक्छ, म यस्तो गर्छु, होइन? कन्सल्टेन्सीसँग अलिकति काउन्सिलिङ राम्रो, एउटा मिटिङ राम्रो, कम्युनिकेसन राम्रो भयो भने भोलिका दिनमा यी यस्ता किसिमका समस्याहरू नआओस् भन्ने उद्देश्य राखेर भिडियो बनाएको। Thank you so much जसले भिडियो बनाउनको लागि मलाई सपोर्ट गरिदिनु भयो, होइन? यो भिडियोको कन्सेप्ट तयार पार्न मलाई सहयोग गरिदिनु मेरो आत्मीय भाइ लगायत सिनियर दाईलाई एकदमै धेरै धन्यवाद। प्लस भिडियो हेरिदिनु हुने, माया गरिदिनु हुने तपाईँहरू सबैजनालाई पनि विशेष विशेष thank you so much भन्न चाहन्छु। कामको लागि अलिकति हतारो भइसकेको छ, त्यसैले भिडियोलाई मैले जति सक्दो चाँडो छोटो मिठो बनाउने कोसिस गरेको छु। अर्को यस्तै किसिमको भिडियोमा फेरि हामी भेट्नेछौँ। तपाईँ यो च्यानल मार्फत यदि कस्ता किसिमका भिडियोहरू, भ्लगहरू चाहनुहुन्छ, त्यो कमेन्ट बक्समा मजाले लेखिदिन सक्नुहुन्छ। हुन्छ, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मका लागि यो भिडियो हेर्नुहुने तपाईँहरूसँगै सूचनापार्टी.com लन्डनको विशेष एक्सक्लुसिभ भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते। यो चाहिँ आमेन।